नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले संसदमा एक स्वरमा आवाज उठाउन पार्टीका सांसदहरूलाई निर्देशन दिनुभएको छ। शनिबार पार्टीको संसदीय दलको कार्यालय सिंहदरबारमा बसेको पार्टीका पदाधिकारी, पूर्व पदाधिकारी र सांसद एवं पार्टीबाट सरकारमा सहभागी मन्त्रीहरूसँगको छलफलमा सभापति देउवाले यस्तो निर्देशन दिनुभएको हो। बैठकपछि प्रमुख सचेतक श्याम घिमिरेले सभापति देउवाले केही असन्तुष्टि भए पार्टीको बैठकमा राख्न निर्देशन दिएको बताउनुभयो। बैठकमा मन्त्रीहरूले सरकारमा भएका काम कारवाहीबारे जानकारी गराएका थिए। वर्तमान सरकारको अवस्था, सरकारले गरिरहेका काम कारवाही, संसदमा प्रस्तुत विधेयक, अध्यादेश र आउने विधेयकहरूका विषयमा छलफल भएको बताइएको छ। आर्थिक पक्षमा तत्काल केही सुधार गर्नुपर्ने भएकाले र मुलुकमा आर्थिक गतिविधि चलायमान बनाउन केही विधेयक संशोधन गर्नै पर्ने बाध्यता भएकाले अध्यादेश ल्याइएको मन्त्रीहरूले बताएका थिए।
अवस्था र सरकारले गरिरहेका काम कारवाही, त्यसपछि गएर संसदमा प्रस्तुत भएका विधेयकहरू, अध्यादेश र आउने विधेयकहरू, आउँदै गरेका विधेयकहरू, संसदमा प्रस्तुत हुन गइरहेका विधेयकहरूका विषयमा गहन रूपमा, विस्तृत रूपमा छलफल भयो र त्यो विषयमा माननीय गृहमन्त्रीज्यूले वर्तमान सरकारको अवस्थाको बारेमा प्रकाश पार्नुभयो। त्यसै गरी अन्य मन्त्रीहरूले पनि, खास गरी कृषि मन्त्री र स्वास्थ्य मन्त्रीले आफ्नो मन्त्रालयका विषयमा विषयवस्तुहरू प्रस्तुत गर्नुभयो।
पार्टी प्रवक्ता डाक्टर प्रकाश शरण महतले संविधान संशोधनका विषयमा सरकारले गम्भीरताका साथ गृह कार्य थालेको जानकारी दिनुभयो। उहाँले पार्टी बाहेक पनि सरकारको तर्फबाट संविधान संशोधनका लागि छुट्टै संयन्त्र बनाएर काम अघि बढाउने बारेमा सरकारमा सहभागी मन्त्रीहरूले जानकारी गराएको जानकारी दिनुभयो।